नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई म गुरुबाको डिएनए च्यानलमा स्वागत गर्न चाहन्छु, अर्थात् डिजिटल नेपाली एकाडेमीमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। र हामीले भाषिक संरचना अन्तर्गत भाग 1 र 2 अगाडि प्रस्तुत गरिसकेका छौँ, जसमा तपाईहरुले केही कुराहरूको जानकारी पाइसक्नु भएको छ। र सुरुमा तपाईहरुलाई म के अनुरोध गर्छु त भने, यदि तपाईहरु नयाँ हुनुहुन्छ भने तपाईहरुले भिडियोलाई सब्सक्राइब गर्नुहोस् र सँगैको बेल आइकन थिच्नुहोला। अनि त्यसपछि यदि पुरानो हुनुहुन्छ, नियमित रूपमा हेर्दै हुनुहुन्छ भनेदेखि तपाईहरुले लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोस्, भनेको लाइक र सेयर गर्नुहोस्, किनभने तपाईले आफू र आफन्तहरूलाई पनि सेयर गर्दाखेरि यो उपयोगी नै हुन सक्छ भन्ने मलाई लाग्छ। र आज हामी भाषिक संरचना अन्तर्गत भाग 3 मा वाक्य सम्बन्धी केही कुराहरू अध्ययन गर्न गइरहेका छौँ, जसमध्ये वाक्य र वाक्यका प्रकार शीर्षक छ। जस्तो त्यहाँ उदाहरण छ, भाइ घर जान्छ, अनि भाइ चाहिँ उद्देश्य हो रे, अनि जान्छ चाहिँ विधेय भयो। यहाँ व्याकरणमा उद्देश्य भन्नाले कर्ता भन्ने जनाउँछ र कहिलेकाहीँ कर्म पनि हुन सक्छ। त्यस्तै गरी जान्छ भनेको चाहिँ वाक्य टुङ्ग्याउने क्रियापद चाहिँ के हो त? विधेय हो। उनीहरू बजार गएछन् भनेकोमा उनीहरू उद्देश्य हो, गएछन् चाहिँ विधेय हो। तिमीहरूले सामान किन्यौ भनेकोमा तिमीहरू चाहिँ उद्देश्य हो भने किन्यौ भन्ने चाहिँ विधेय हो। यसरी हेर्दाखेरि एउटा मात्र उद्देश्य अथवा कर्ता र एउटै मात्र विधेय अथवा क्रियापद भएको जुन सार्थक अभिव्यक्ति छ। सार्थक भन्नाले के बुझिन्छ? अर्थपूर्ण अभिव्यक्ति भनेको। निरर्थक शब्दहरूको समूहलाई वाक्य भन्न मिल्दैन। त्यसैले गर्दाखेरि तपाईहरुले के बुझ्नुपर्छ? बनाइएको जुन संरचना छ त्यो चाहिँ अर्थपूर्ण हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्ने हुन्छ। र त्यस्तो सार्थक अभिव्यक्ति चाहिँ के हो त? वाक्य हो। र वाक्यमा के हुन सक्छन् त? उद्देश्य विस्तार र विधेय विस्तार पनि हुन सक्छन्। भनेको अर्थ के हो त भने उद्देश्य भनेको कर्ता, कर्ताभन्दा अगाडि आउने जति पनि पदहरू छन् त्यस्ता पदहरू चाहिँ के हुन्छन्? उद्देश्य विस्तार हुन्छन्। र विधेय भनेको क्रियापद हो, क्रियापदका अगाडि प्रस्तुत हुने र उद्देश्यभन्दा पछाडि प्रस्तुत हुने जति पनि शब्द शब्दावलीहरू छन् तिनीहरू चाहिँ के हुन्छन् त? विधेय विस्तार हुन्छन्। यसरी उद्देश्य विस्तारक र विधेय विस्तारक पदहरूको प्रयोगबाट पनि वाक्यहरूको निर्माण हुन सक्छ। र संरचनाका आधारमा हामीले हेऱ्यौँ भने वाक्य चाहिँ तीन किसिमका छन्। एउटा सरल वाक्य, दोस्रो मिश्र वाक्य, तेस्रो संयुक्त वाक्य। र सरल वाक्य सरल वाक्यका रूपमा रहन्छ भनेदेखि मिश्र वाक्य र संयुक्त वाक्यलाई चाहिँ कहिलेकाहीँ जटिल वाक्य भनेर पनि भन्ने गरिएको पाइन्छ। र यसरी संरचनाका आधारमा हामीले जटिल वाक्यलाई मिश्र वाक्य र संयुक्त वाक्य दुई किसिमले छुट्याइन्छ भने सरल वाक्य चाहिँ एउटै किसिमको देखिन्छ। र जस्तो कि सरल वाक्य हेर्नुहोस् त के कस्तो छ, त्यहाँ वाक्यहरू दिएको छ। उदाहरणको रूपमा सरल वाक्य चाहिँ जस्तो समता असाध्यै अनुशासित भइन्, त्यस्तै रमिता इमान्दार छे, उनीहरू बजार गएछन्, तिमीहरूले सामान किन्यौ। यसरी हेर्दाखेरि यी माथिका जति पनि वाक्यहरू छन् तिनीहरू सार्थक अभिव्यक्ति हुन्, किन यिनले निश्चित अर्थ बताउँछन्, त्यसो हुनाले सार्थक अभिव्यक्ति हुन्। र यिनीहरूमा के छ त? एउटा उद्देश्य छ भने एउटा मात्रै विधेय छ। एउटा मात्र उद्देश्य कर्ता र एउटै मात्र विधेय अथवा क्रियापद भएको जुन सार्थक संरचना छ त्यो वाक्य हो, सरल वाक्य हो त्यो। र सरल वाक्यमा विशेषताहरू पनि निम्न किसिमले छुट्याउन सकिन्छ। जस्तो पहिलो विशेषता के हो त? यसमा एउटै मात्र उद्देश्य हुन्छ र एउटै मात्र विधेय रहन्छ। यो चाहिँ के हो त? पहिलो विशेषता हो सरल वाक्यको। दोस्रो भनेको कुनै पनि संयोजक लागेको हुँदैन। संयोजक भनेका दुई किसिमका छन्, सापेक्ष र निरपेक्ष। सरल वाक्यमा यो दुवै खालका संयोजकहरूको प्रयोग हुँदैन। त्यसो हुनाले यिनीहरू के भए त? सरल वाक्य भए। भने दुई वा दुईभन्दा बढी वाक्य जोड्नु छ भने त्यस्तो परिस्थितिमा असमापिकाले जोडिएको हुन्छ। असमापिकाको काम दुईटा हुन्छ, एउटा संयोजकको काम गरिदिन्छ भने सँगै त्यसले क्रियापदको पनि काम गरिरहेको हुन्छ। त्यसैले गर्दाखेरि यो के हो त? जस्तो उदाहरण हेर्नुहोस् त, त्यहाँ म घर गएँ एउटा वाक्य छ, मैले कपडा फेरेँ दोस्रो वाक्य छ, मैले खाजा खाएँ तेस्रो वाक्य छ र म पढ्न बसेँ चौथो वाक्य छ। चारवटा वाक्य छन्, ती आफैमा के हुन् त? सरल वाक्य हुन्।
यस्ता आफैमा सरल वाक्य भएका जुन वाक्यहरू छन्, स्वतन्त्र वाक्य, यस्ता वाक्यलाई असमापिका क्रियाका माध्यमबाट जोडेर हामीले के गर्न सक्छौँ त? अर्को सरल वाक्य बनाउन सक्छौँ। त्यस्तोलाई पनि सरल वाक्य नै भनिन्छ। जस्तो उदाहरणको लागि म घर गएर, गएर गरिएको छ, कपडा फेरेपछि अर्को छ, अनि खाजा खाई अर्को असमापिका छ, अनि पढ्न बसेँ अर्को चाहिँ पढ्न चाहिँ असमापिका छ। यसरी हेर्दाखेरि गएर एउटा असमापिका जा धातुमा एर प्रत्यय जोडेर बनाइएको छ, फेरेपछि भनेकोमा ए पछि जोडिएको छ हैन, अनि खाई भनेकोमा इ प्रत्यय जोडेर असमापिका बनाइएको छ, पढ्नलाई चाहिँ न प्रत्यय जोडेर असमापिका बनाइएको छ। यसरी असमापिका क्रियाहरूका माध्यमबाट जोडेर विभिन्न छुट्टा छुट्टै सरल वाक्यहरूलाई फेरि एउटा सिङ्गो सरल वाक्यमा निर्माण गर्न सकिन्छ। यो उदाहरणले त्यही कुरालाई प्रस्तुत गरेको छ। र अब आउँछ दोस्रोमा मिश्र वाक्य। मिश्र वाक्य भनेको त्यस्तो वाक्य जसमा चाहिँ एउटा अधीन वाक्य, एक मुख्य वाक्य, एउटा चाहिँ मुख्य वाक्य हुनै पर्यो, एक वा एकभन्दा बढी अधीन वाक्य जति पनि हुन सक्छन् र त्यस्तोलाई चाहिँ सापेक्ष संयोजकले जोडिन्छ भने त्यो चाहिँ के हुन्छ त? मिश्र वाक्य हुन्छ। जस्तो उदाहरणबाट त्यहाँ प्रस्तुत गरिएको छ, जब परिवारमा मित्रता हुन्छ तब परिवार सफल हुन्छ, त्यस्तै जस्तो काम गरिन्छ त्यस्तै फल पाइन्छ। यसरी एउटा मुख्य वाक्य र एउटा अधीन वाक्यलाई सापेक्ष संयोजकले जोडिएको छ भने त्यस्तो परिस्थितिमा के हुन्छ त? मिश्र वाक्य हुन्छ। अब यहाँ मुख्य वाक्य कुन हो र अधीन वाक्य कुन हो भन्ने कुरा छुट्याउनु पर्ने हुन्छ। जस्तो कि जबले जोडेको जुन वाक्य छ यो वाक्य, यसलाई चाहिँ हामी अधीन वाक्य भन्छौँ हो, यो चाहिँ अधीन वाक्य हो भने, अनि तबले जोडेको जुन चाहिँ परिवार सफल हुन्छ यो वाक्य चाहिँ के हो त? मुख्य वाक्य हो। किन यसलाई मुख्य वाक्य भनेको त भने जब परिवारमा मित्रता हुन्छ भनेर चाहिँ वाक्य त पुरा हुन्छ तर अर्थ चाहिँ अझै पनि अपूर्ण रहन्छ, त्यसो हुनाले यो वाक्य चाहिँ के हो त? अधीन वाक्य हो। तब परिवार सफल हुन्छ भन्ने वाक्य यो उच्चारण गरिसकेपछि मात्रै यसले दिन खोजेको पूर्ण अर्थ चाहिँ व्यक्त गर्छ। जस्तो काम गरिन्छ भन्ने जुन वाक्य छ यो वाक्य चाहिँ अधीन वाक्यका रूपमा छ भने त्यस्तै फल पाइन्छ भन्ने चाहिँ मुख्य वाक्यका रूपमा छ। यसरी नै अन्य उदाहरणहरू पनि हामी हेर्न सक्छौँ। मिश्र वाक्यमा के हुन्छन् त विशेषताहरू के छन् त भन्दाखेरि तीनवटा विशेषता छन्। एउटा मुख्य वाक्य रहन्छ, एक वा एकभन्दा बढी चाहिँ अधीन वाक्य रहन सक्छन् भनेदेखि सापेक्ष संयोजकले जोडिएको हुन्छ। सापेक्ष संयोजक भन्नाले तल हामी फेरि प्रस्तुत गर्छौँ तिनीहरू के के हुन् भन्ने बारेमा। र यसरी जोडिएका जति पनि मिश्र वाक्यहरू छन् यस्ता मिश्र वाक्यहरूलाई चाहिँ वाक्यको अवस्थिति हेरेर, अवस्था हेरेर अथवा तिनीहरूको संरचना हेरेर तीन किसिमका वाक्यहरू यिनीहरू हुन्छन् र नाम उपवाक्य, विशेषण उपवाक्य र क्रिया विशेषण उपवाक्य गरी तीन किसिमले छुट्याइएको छ। र वाक्यका यस्ता तीन प्रकारहरू छन् र यसमा सापेक्ष संयोजक भनेको के हो त भन्ने बारेमा चाहिँ हामी यहाँ छलफल गर्छौँ। जस्तो सापेक्ष संयोजकहरू यस प्रकारका छन्: जति त्यति, जसरी त्यसरी, जो त्यो, जता त्यता, अनि त्यस्तै गरी जस्तो त्यस्तो, हैन, अनि जुन त्यो अथवा त्यस, जसले त्यस उसले, अनि जसो तसो, जसै त्यसै, जहिले तैले, जहाँ त्यहाँ, जब तब, यदि, अनि भने भनी भनेर भन्ने। अब यहाँ अन्यत्र चाहिँ हामीले सापेक्ष संयोजक जोडीको रूपमा देख्यौँ, तर यहाँनिर गएर चाहिँ हामीले के देख्यौँ त? सापेक्ष संयोजक भनिएका छन् तर एउटा एउटा मात्रै आएका छन्। यो कसरी हुन्छ त भन्ने कुराहरू हुन्छ। यहाँ यदिदेखि छ, यिनीहरू जति पनि संयोजकहरू छन्, यदि, भने, भनी, भनेर भन्ने यस्ता संयोजकहरू के हुन् त भने वाक्यसँग सापेक्ष हुने हुनाले यिनीहरू पनि के हुन् त? सापेक्ष संयोजकका रूपमा रहन्छन्। जस्तो उदाहरणका लागि जहाँ म जान्छु त्यहाँ भाइ जान्छ, यो चाहिँ जोडीको रूपमा आयो भने म खाना खान्छु भने, भनेले जोडेको छ, यहाँ एउटा मात्रै संयोजक छ, ऊ चाहिँ खाँदैन। अब यहाँ भने चाहिँ के छ त? यो वाक्यसँग सापेक्ष छ, सापेक्ष अघिल्लो वाक्यसँग सापेक्षता राख्छ यसले, त्यसो हुनाले त्यो सापेक्ष संयोजक भयो। त्यस्तै जब शिक्षकले राम्रो पढाउनु भयो तब विद्यार्थीले राम्ररी बुझे। अब त्यस्तै माथिका वाक्यहरूमा दुईवटा कर्ता दुईवटा समापिका क्रियापदहरू प्रयोग भएका छन् र यिनीहरूले के गर्छन् त? यी जटिल वाक्य पनि हुन्। अघि हामीले जटिल र सरल वाक्यको छलफल गरिसकेका छौँ र सापेक्ष संयोजकले यिनीहरूलाई जोडिएको हुन्छ र त्यसैले गर्दाखेरि यिनीहरू के हुन् त? मिश्र वाक्य हुन् भनेर भन्न सक्छौँ। र एउटा मुख्य वाक्य र एक वा एकभन्दा बढी अधीन वाक्य छन् भनेदेखि त्यस्तोलाई सापेक्ष संयोजकले जोड्दा के हुन्छ त? मिश्र वाक्य हुन्छ भन्ने कुराहरू चाहिँ हामीले यो छलफलबाट बुझ्यौँ। अब आउँछ संयुक्त वाक्य। संयुक्त वाक्यमा म घर जान्छु र पढ्न बस्छु, परिवारमा मित्रता हुन्छ अनि परिवार सफल हुन्छ। स्वतन्त्र रूपले प्रयोगमा आएका वाक्यहरूलाई निरपेक्ष संयोजकले जोडिएको अवस्थामा ती चाहिँ के हुन्छन् त? संयुक्त वाक्य हुन्छन्। यिनीहरूलाई संयुक्त वाक्य भनिन्छ। जस्तो यहाँ के भयो त? म घर जान्छु एउटा वाक्य स्वतन्त्र छ, म पढ्न बस्छु अथवा यहाँ कर्ता राख्दा भइहाल्छ, म पढ्न बस्छु अर्को स्वतन्त्र वाक्य छ, परिवारमा मित्रता हुन्छ अर्को स्वतन्त्र वाक्य छ भने परिवार सफल हुन्छ अर्को स्वतन्त्र वाक्य छ। यहाँ निरपेक्ष संयोजक यहाँ अनि छ भने यहाँ चाहिँ के छ त? र छ। यसरी र अनि जस्ता संयोजकहरूले जोडिएको जुन चाहिँ वाक्य हुन्छन् त्यस्ता दुई वा दुईभन्दा बढी वाक्यबाट बनेको निर्माण भएको जुन वाक्य छ त्यो संयुक्त वाक्य हुन्छ। यसरी स्वतन्त्र रूपमा आएका जति पनि वाक्यहरू छन् तिनीहरूलाई निरपेक्ष संयोजकले जोड्दा संयुक्त वाक्य हुन्छन्। संयुक्त वाक्यका विशेषता के हुन् त भन्दा दुईवटा विशेषताहरू यहाँ छन्। सबै वाक्य के हुन्छन् त? स्वतन्त्र हुन्छन्, एउटा कुरा बुझ्नुपर्छ। दोस्रो चाहिँ यिनीहरूलाई निरपेक्ष संयोजकले जोडिएको हुन्छ, हैन? निरपेक्ष संयोजकले जोड्दाखेरि वाक्यहरू संयुक्त वाक्य चाहिँ कति किसिमका बन्छन् त? चार किसिमका बन्छन्। जस्तो पहिलोमा छ क्रमबोधक, दोस्रोमा छ वैकल्पिक, अनि विपरीतार्थक तेस्रोमा छ भने कार्य कारण भनेर चाहिँ चौथोमा छुट्याइएको छ। यसरी चार किसिमले संयुक्त वाक्यहरूलाई छुट्याइएको छ। र क्रमबोधक भनेको के हो त? यी पहिलो र दोस्रो वाक्य हेर्नुहोस्, क्रम छ। जस्तो घर जाने काम पहिलो भयो, दोस्रो काम पढ्न बस्ने भयो, परिवारमा मित्रता पहिल्यै भयो, अनि त्यसपछि के भयो? परिवार सफल भयो। यस हिसाबले हेर्दाखेरि पहिलो काम र दोस्रो कामका बिचमा के देखाइन्छ? क्रम देखाइन्छ भने त्यस्तो परिस्थितिमा क्रमबोधक वाक्य हुन्छ, संयुक्त वाक्य हुन्छ। र त्यसमा चाहिँ विशेष गरी संयोजक र अनि दुईटा संयोजकहरूलाई चाहिँ प्रयोग गरिएको हुन्छ। दोस्रोमा वैकल्पिक भनेको छ। वैकल्पिक भनेकोमा के हुन्छ त? वा, अथवा, या, कि आदि जस्ता संयोजकहरूले जोडिएका जति पनि वाक्यहरू हुन्छन् त्यस्ता संयुक्त वाक्य चाहिँ वैकल्पिक संयुक्त वाक्य हुन्छन्। किन? किनभने त्यहाँ विकल्पको प्रयोग गरिएको छ। जस्तो कि म घर जान्छु वा भाइ जान्छ भनेकोमा त्यहाँ दुवैजना जाने होइन, एउटा जाने हो। त्यसो हुनाले एउटाको विकल्पमा अर्को प्रयोग गर्न सकिन्छ भने त्यो वैकल्पिक हुन्छ, त्यस्तोलाई भनिएको हो। र विपरीतार्थक भन्नाले तर, तापनि आदि जस्ता संयोजक छन् भने तिनीहरू चाहिँ के हुन्छन् त? यो विपरीतार्थक हुन्छन्। जस्तो कि विपरीतार्थकमा जस्तो ऊ रातभरि पढ्छ तर सफल हुँदैन, त्यस्तो वाक्य के भयो त? रातभरि पढ्नु सकारात्मक अर्थ छ, सफल नहुनु नकारात्मक अर्थ छ। यसरी दुई विपरीत अर्थलाई एकै ठाउँमा जोडेर संयुक्त वाक्य निर्माण गर्ने जुन प्रक्रिया छ त्यसलाई हामी विपरीतार्थक संयोजकका माध्यमबाट गरिने प्रयोग भनिन्छ। कार्यकारण भनेको के हो त भने किनभने त्यसैले आदि जस्तो कार्य र कारणको सम्बन्ध देखाइन्छ भने, जस्तो कि के त भने म मेहनत गर्छु किनभने जीवनमा सफल हुनु छ भन्यो भने त्यहाँ किनभनेले के गरेको छ? जीवनमा सफल हुने कुरालाई चाहिँ समर्थन गर्नका लागि कारणको रूपमा प्रस्तुत गरेको छ। के त? म मेहनत गर्छु भन्ने कुराले चाहिँ कारण बोध गराएको छ। त्यसरी हेर्दाखेरि संयुक्त वाक्य चाहिँ क्रमबोधक, वैकल्पिक, विपरीतार्थक र कार्यकारण गरेर चार किसिमले छुट्याइएको छ। अब आउँछ निरपेक्ष संयोजक के हुन् त भन्ने कुराहरूमा सँगसँगै हामी केही उदाहरणहरू पनि प्रस्तुत गरिरहेका छौँ। ऊ परिश्रमी छ तर ऊ त्यसलाई निरन्तरता भने दिँदैन। अब यहाँ तरले जोडेको छ। परिश्रमी भएपछि के गर्नु पर्थ्यो? उसले निरन्तरता दिनु पर्थ्यो। त्यसमा निरन्तरता नदिएको कारणले के भयो त? त्यो विपरीत अर्थमा आयो। त्यस्तै म हतार हतार विद्यालयतिर गएँ किनभने, विद्यालयतिर जानुको कारण के थियो त भने मलाई ढिला भइसकेको थियो। ढिला हुने कारणले गर्दाखेरि के त म हतार गर्दै विद्यालय गएँ भन्ने कुरा कार्य र कारणको बिचको सम्बन्ध किनभने संयोजकले देखायो। त्यस्तै गरी विपनाले स्कुलबाट घर आएपछि खाजा खाई अनि एकछिन खेलेर गृह कार्य गर्न थाली। अब यहाँ के भयो? विपना स्कुलबाट घर आउने पहिलो काम भयो, त्यसपछि खाजा खाने काम दोस्रो भयो, अनि त्यसपछि एकछिन खेल्ने तेस्रो काम भयो र अन्तिममा गएर गृह कार्य गर्ने चौथो काम भयो। यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर चाहिँ क्रमका रूपमा चाहिँ वाक्यहरूलाई यसरी देखाइन्छ र संयोजकले बिचमा जोडिन्छ भने त्यो चाहिँ के हुन्छ? क्रमबोधक संयोजकले जोडिएको संयुक्त वाक्य हुन्छ। दुई वा दुईभन्दा बढी कर्ता र समापिका क्रिया भएका वाक्यहरूलाई र, अनि, तर, तापनि जस्ता निरपेक्ष संयोजकले जोडिएका वाक्य संयुक्त वाक्य हुन्छन् भने माथिका उदाहरणहरूमा आएका सम्पूर्ण वाक्यहरूलाई संयुक्त वाक्य भनेर भन्न सकिन्छ। अब निरपेक्ष संयोजक भनेका के हुन् त भने र, अनि, तर, तापनि, वा, अथवा, कि, या, त्यसैले, किनभने आदि जस्ता संयोजकहरू पछाडि पनि छन्, किन्तु, परन्तु आदि जस्ता विभिन्न संयोजकलाई पनि निरपेक्ष संयोजकका रूपमा हेरिएको छ। तर ती त्यति ऊ चाहिँ के हुन्छ, निरन्तर रूपमा प्रयोग हुँदैनन्। त्यसो भएको कारणले तिनीहरूलाई खासै हामी महत्त्व दिएका छैनौँ र विशेष गरी यी संयोजकहरू चाहिँ प्राय प्रयोगमै आइराखेका हुन्छन्। त्यसैले यिनीहरूलाई चाहिँ हामी के भन्छौँ त? निरपेक्ष संयोजक भन्छौँ। सापेक्ष भन्नुको अर्थ हुन्छ अरूसँग आशा राख्नु, भरोसा राख्नु भन्ने अर्थ हुन्छ भने निरपेक्ष भनेको स्वतन्त्र रहनु अथवा कसैसँग पनि आशा नगर्नु, कसैसँग पनि आफूले चाहिँ भरोसा नराख्नु भन्ने अर्थ रहन्छ। यसरी हेर्दाखेरि सरल, मिश्र र संयुक्त वाक्य गरी हामीले वाक्यका विभिन्न अवस्थाहरू चाहिँ देख्न सक्छौँ र वाक्यान्तरण अन्तर्गत हामीलाई प्रश्न नम्बर 10 को तेस्रो नम्बरमा चाहिँ वाक्यका प्रकारहरू एकबाट अर्को अवस्थामा लैजाने कुराहरू चाहिँ प्रश्न सोधिएको हुन्छ र जहाँ मैले तीनवटा विशेषता, दुईवटा विशेषताहरू प्रस्तुत गरेको छु। ती विशेषताहरूलाई विशेष ध्यान दिनुहोला, किनभने तिनै विशेषताहरूका आधारमा हामीले के गर्न सक्छौँ त? उतापट्टि वाक्यहरूलाई एक अवस्थाबाट अर्को अवस्थामा रूपान्तरण गर्न सक्छौँ। ल त भाइ बहिनीहरू, तपाईँहरूले यो भिडियोलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला, जसले गर्दाखेरि तपाईँहरूलाई प्रश्न नम्बर 10 को गमा आउने प्रश्नलाई चाहिँ सजिलैसँग समाधान दिन चाहिँ सजिलो हुनेछ। धन्यवाद।